नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैँ तपाईँका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित भइसकेको छु। ढिला नगरी तपाईँका जिज्ञासा जोड्छौँ र आज हामीले अहिलेसम्म नेप्सेको सरी सेबोनको पाइपलाइनमा रहेका कम्पनीको लिस्ट पनि हेर्नेछौँ। अब आउने आइपिओको पाइपलाइन, आइपिओको लिस्ट भनौँ न, आउँदै गरेका न्युजहरूमा हेर्दाखेरि दैनिक नयाँ रेकर्ड बनाइरहेको छ सुनले र चाँदीले। आज भने सामान्य करेक्सन छ र अन्तर्राष्ट्रिय बजारमा यति बेला सुन र चाँदीपछि अब तामाको फेरि चर्चा सुरु भएको छ। निकट भविष्यमा तामाको मूल्यमा पनि केही बढोत्तरी हुने सम्भावना देखिएको छ। अहिलेसम्म लाभांश घोषणा गरेका कम्पनीको लिस्ट पनि हामी सरसर्ती हेर्छौँ। सिएचसिएलले घोषणा गर्यो अन्तिम समयमा 8% बोनस, 4% क्यास, 500 भित्र लिइराख्नुहुन्छ र लङ टर्म लगानी गर्न मिल्छ। एनटिसीले 30% क्यास डिभिडेन्ड घोषणा गरेको छ। क्षमता पनि यति थियो, त्यही हिसाबले दियो, कुनै धोका भएको छैन। अपीको 5% बोनस सेयर छ। एनएलजीले 4% बोनस र 3% क्यास गरेर टोटल 7.3684% घोषणा गर्यो। बिएचडिसीको आइपुगेको छ 5% बोनस, यसको बुक क्लोज मिति पनि तय भएको छ 26को 1 महिना 6 तारिक है। अप्पर हेवा खोलाको 15% बोनस सेयर हो, यसको पनि 26/1/1 छ बुक क्लोज। मेरो माइक्रो फाइनेन्स 4% बोनस र क्यास गरेर 5% मात्रै छ। 26को 1/2 चाहिँ यसको 26 जनवरी 2 बुक क्लोज छ। सिआइटीको 5% बोनस र 8% क्यास गरेर 13% हो, यसको बुक क्लोज मिति तय भएको छैन। केपिसिएलको 7% बोनस सेयर हो र क्यास चाहिँ ट्याक्स तिर्ने प्रयोजनको लागि 26को 1 महिना 2 तारिकमा यसको बुक क्लोज मिति छ। त्यसै गरी सिवाइसिएलको 12% बोनस सेयर र 0.67% क्यास गरेर 13.43% टोटल छ, यसको पनि बुक क्लोज मिति तय भएको छैन। एसजेएलआइसी 13% क्यास, योभन्दा अगाडि त मैले पहिला पनि रिपिट गरेको छु। सिएससिएलको पनि बुक क्लोज मिति चाहिँ तय भएको छ होइन, 26को 1 महिना 1 तारिकमा। एनटिसीको पनि 1 महिना 26को जनवरी 4 तारिकमा, एनएलजीको 26को जनवरी 6 तारिक, बिएचडिसीको पनि 26 जनवरी 6 तारिकमा, अप्पर हेवा खोलाको 26 जनवरी 1 तारिकमा। आज हामी कुरा गरिरहँदा 25को डिसेम्बर 12मा छौँ, सरी माफ गर्नुहोला 25 तारिकमा छौँ भनेपछि अब धेरै छैन समय। डिसेम्बर 25 भनेपछि धेरै कम्पनीको बुक क्लोज पनि नजिक नै आइरहेको छ है। त्यसै गरी अर्को जानकारी हामीले अहिलेसम्म आइपिओको पाइपलाइनमा रहेका कम्पनीको लिस्टको कुरा गरेका थिएँ मैले है, सेक्टर वाइज, त्यो पनि हेरौँ सरसर्ती। होटल एन्ड टुरिज्म सेक्टरमा एपेक्स हस्पिटालिटी लिमिटेडको छ, यसको 1 नम्बरमा देखियो है, किता अलिक कम नै छ यसको है। होटल फरेस्ट इन छ, त्यस 40 लाख किता, 1 10 100 हजार 10 लाख 10 लाख 22 लाख किता मात्रै छ, 22,50,000 किता हो एपेक्सको। होटल फरेस्ट इनको चाहिँ 40 लाख रहेछ। आकामा होटलको पनि छ 22,50,000 किता आउने। त्यसै गरी ठमेल प्लाजाको छ है। अनि गएर भम्बाबास म्युजियम अलि एकदम सानो अक्षर रहेछ, यसको पनि छ। त्यसै गरी माउन्टेन ग्लोरी लिमिटेडको आउनेछ होटल सेक्टरबाटै। मकालु केबल कार लिमिटेड भन्ने रहेछ है, सरी अलिक क्लियर भएन, for local and general public, Maula Kalika हो कि जस्तो पनि देखिन्छ, कन्फ्युज भयो है। एनिवे एउटा केबल कारको पनि छ, विथ होटल होला यो। नगरकोट रिसोर्ट लिमिटेडको पनि छ, कम किता छ। होटल सब्रिना लिमिटेडको पनि छ है। हाइड्रो पावरमा त टन्नै छन्, अब नाम पढ्नु कि नपढ्नु भन्ने जति छन्। हाइड्रो पावरबाट लिस्ट हेर्नुहुन्छ भने 37वटा कम्पनी पाइपलाइनमा छन्। RICHT Richet जलविद्युत company, Beni hydro power project limited, Yambaling hydro power, त्यसै गरी टक्सार हाइड्रो पावर लिमिटेड, टक्सार पुवा खोला है, त्यसै गरी Kalinchowk hydro power, Him river limited भन्ने पनि छ। त्यसै गरी लोअर इर्खुवा हाइड्रो पावर है, अलिकति सानो अक्षर भएर पढ्न गाह्रो भइरहेछ। अनि गएर कालाङ्गा हाइड्रो, यसै गरी एपेक्स मकालु हाइड्रो, Apollo Hydro, Gaurishankar power development limited, Shikhar power development, Suri Nyadi power limited, Mount Everest power development है, Ashutosh energy limited, Hilton hydro energy limited, Snow river limited, Puwa Khola, Madambe Khola, त्यसै गरी निलगिरी खोला हैन, people's energy, Champawati hydro power, Him Parbat hydro power limited, century energy limited, अनि गएर हैबिटेट हो क्या अरे power company limited, Numbar Himalaya hydro power limited, united Mewa Khola, Aarti power company limited, Mewa developers limited, त्यसै गरी Orbit energy, vision energy, white lotus power limited, electro power company limited, Kaveli hydro power company limited है। इन्भेस्टमेन्ट सेक्टरबाट Varun investment limited, seed energy limited, अनि गएर Shivam holdings limited, Shiv Shankar hydro investment limited है। त्यसै गरी जगदम्बा स्टिल लिमिटेड, यो म्यानुफ्याक्चरबाट Jagadamba steel limited, Surya cement industries limited, Maruti cement, smart door है, Lakshmi Technoplast limited, Shree distillery, Sopan pharmaceuticals, Bhugarbha cement, Riddhishree Siddhi cement, Ambe steels, Everest colour limited, Kantipur pharmaceuticals, अनि सर्वोत्तम पेन्ट हैन, महाशक्ति सिमेन्ट, त्यसै गरी शुभश्री अग्नि सिमेन्ट उद्योग लिमिटेड, हुलास इन्फ्रा लिमिटेड, त्यसै गरी Daunne agro farm, Jasmine paints, NC agrotech industries limited, KB agro and research company limited, त्यसै गरी नेफिक्स फार्मास्युटिकल्स हो कि जस्तो लाग्छ, अनि सारथी केबल इन्डस्ट्रिज लिमिटेड पनि पाइपलाइनमा छ है। त्यसै गरी अरूमा हेर्नुहुन्छ भने माइक्रो इन्सुरेन्समा चाहिँ protective micro insurance limited, star micro insurance, liberty micro life insurance है। त्यसपछि नन लाइफमा छैन। अदर्समा हेर्नुहुन्छ भने डिस मिडिया नेटवर्क प्राली, IME limited, hospital for advance medicine and surgery limited, HAMS hospital भने हो, नेपाल ब्रोडकास्टिङ च्यानल लिमिटेड है, त्यसै गरी Kailash helicopter, Chhaya Devi complex limited, त्यसै गरी business internet group of industries limited है, मेडिकेयर हस्पिटल, त्यसै गरी GI solar limited, Prabhu helicopter limited, solar firm limited गरेर आइपिओको लागि रहेका कम्पनी टन्नै छन्। मैले आज पाइपलाइनमा रहेका कम्पनीको नाम पनि उल्लेख गरेँ, पढ्न अलि गाह्रो भयो, अलि ढिला भयो, त्यसको लागि चाहिँ मैले सरी भने है। अब चाहिँ म तपाईहरूलाई तपाईँका जिज्ञासाहरू जोड्छु है त। लभ रियाक्सनको लागि दीपक भूषाल सरलाई धन्यवाद। पिसिबिएल भन्नुहुन्छ, पिसिबिएलको बोनस छ 8% होइन। अहिले अब तलै हुँदाखेरि फेरि मैले के भनेको थिएँ भने 50 भित्र किन्न मिल्छ यसमा होइन, सानो स्विङको अपेक्षा गरेर भनेको थिएँ। 60 देखि 70 सम्म बुक क्लोजभन्दा अगाडि पुग्न सक्छ है, त्यो बेला बरु बेच्दा हुन्छ है, त्यो बेला बरु तपाईँले बेच्नुभयो हुन्छ। अहिले चाहिँ बुलिस नै छ, एडीमा अकुमुलेसन नै छ, तर बुक क्लोज पछि प्रायः घटेको छ। बुक क्लोज हुनुभन्दा अगाडि कहाँनिर पुग्छ त्यो हिसाबले डिसिजन लिनुपर्छ है। अझ पनि इन्टरडेमा यदि बाइचान्स तपाईँले भनौँ न केही गरी 50को लाइनसम्म पाउनुभयो भने केही जोखिम लिन मिल्छ भन्ने लाग्छ। भिएलबिसीले एफपिओ निकाल्न लागेको रहेछ, 1165 भएको छ। ओहो, माथि पनि एकदमै माथि पर्नुभएछ होइन। यो हुन त एफपिओ आउँदैछ, सप्लाई बढ्दैछ भनेर अलरेडी डिस्काउन्ट भएको हो यो रेट है, तैपनि केही समय एफपिओ आउने भएपछि लगानीकर्ताको कम आकर्षणमा पर्ने गर्छ भन्ने लाग्छ है। केही समय साइडवेजकै सम्भावना बढी छ, घट्ने ठाउँ त खासै देखिँदैन। तमोरको कुरा त मैले तपाईँहरूलाई पटक पटक भनिरहेको छु।
तमोरको अब अनलक डेट नजिक आउने भएको कारणले यहाँबाट ब्रेकडाउन हुन्छ भने 400को लाइन बिफोर बुक क्लोज हुनसक्छ। सरी, बिफोर बुक क्लोज भने मैले बिफोर अनलक डेट है, अनलक भएपछि 400 टच गर्न सक्छ। युएमआरएच र टिआरएच भन्नुहुन्छ, युएमआरएच एन्ड टिआरएच। युएमआरएचको कुरा गर्नुहुन्छ भने सपोर्ट एकदम राम्रो सपोर्टमा टेकिरहेको छ। 526तिर केही रिस्क लिन पनि मिल्छ र अबको टार्गेट हाम्रो 591, सप्लाई 46,08,000 किता मात्रै हो। फन्डामेन्टल एभरेज 5% बोनस सेयर पनि छ, नराम्रो कम्पनी होइन, लिन चाहिँ मिल्छ भन्छु है यो लेभलमा है त। त्यसपछि टिआरएचको कुरा छ। टिआरएचकै कुरा गर्नुहुन्छ भने टिआरएच हजुरको लगभग 680को लाइनतिर आयो भने हेर्ने, अहिले चाहिँ नकिन्नुहोस् भन्छु मैले है। अहिलेलाई पर्खिनु नै राम्रो हुनसक्छ टिआरएचमा है। हाम्रो दिपेन्द्रजीलाई कहिलेसम्म थुनिराख्ने रहेछ बेमानहरूले भन्नुहुन्छ। अब let's see, हेरौँ कहिलेसम्म है। किन थुनियो त्यो विषयभन्दा पनि महत्त्वपूर्ण हाम्रो लागि चाहिँ थुनेपछि त्यसले पारेको प्रभावको कुरा हो। नेगेटिभ नै पर्छ सर्ट टर्ममा भनेको थिएँ मैले। एकजना व्यक्ति थुनेर परेको प्रभावको सन्दर्भ होइन कि मैले यसरी गरेर बिग इन्भेस्टरहरूलाई थुन्दै जाने हो भने तत्कालको लागि नेगेटिभ प्रभाव पर्छ। अब एक हिसाबले भनौँ न, नियामकले नियमन गर्नु राम्रो कुरा हो। यदि यसमा चाहिँ बासनेस देखिन्छ भने त्यो नराम्रो कुरा हुन्छ। आइजिआईको कुरा गर्नुहुन्छ भने सपोर्ट रेन्जमै छ है। बुक क्लोज डेट आउँदैछ क्यारे, 5% क्यास हो। त्यसपछि बल्ल थप्ने के गर्ने भन्ने डिसिजन लिनुभए राम्रो हुन्छ कि। अब चाहिँ आरम्भको बाई पोइन्ट भन्नुहुन्छ। आरम्भले ठुलो गिरावट दिएको छ एसिएल बिएसएल होइन। तपाईँले अलि माथिबाटै थामिएको चाहिँ छ, बट एकचोटि यो कम्पनी यो लेभल 880 आयो भने केही रिस्क लिन मिल्छ भन्ने कुरा हो मेरो चाहिँ। 880देखि 900 हो है। एनआइएमबीको कुरा गर्दाखेरि 187मा छ होइन। एनआइएमबी 187मा छ, ब्रेकडाउन भएको छ। अब यदि क्लोज बेसमा चाहिँ 189भन्दा माथि क्लोज हुन्छ र भोल्युम पनि राम्रो आउँछ भने जानुहोस्, होइन भने तपाईँले यसलाई लगभग 180सम्म पनि किन्न पाउन सक्नुहुन्छ है, 180सम्म। त्यसपछि एनएफएस बाई पोइन्ट भन्नुभएको छ। एनएफएस चाहिँ सकेसम्म नकिनेको राम्रो हो भन्ने मध्येको कम्पनी हो। अहिले तपाईँ ट्रेड नै गर्ने हो भने फाइनेन्सबाट एउटा चाहिँ बढिसक्यो, स्टप लस राखेर किन्न मिल्ने अर्को कम्पनी देखिन्छ एउटा। एनएफएसको 600 है बाई गर्ने, 600भन्दा तल लाग्छ भने स्टप लस गर्ने गरी यो कम्पनीमा मोमेन्टम देखिया छ भने तपाईँ हेर्नुहोस् न, आफै विचार गर्नुहोस् होइन। यसले क्लोज बेसमा चाहिँ 580 ब्रेक गर्छ भने सजिलै रूपमा 623 हुँदै 700सम्मको टार्गेट दिन सक्छ। एमएफआइएलमा जस्तै मोमेन्टम यसमा पनि निरन्तर देखेको छ। एमएफआइएल टार्गेट हिट गरेको छ होइन, यसमा अलि जोखिम होला, मूल्य पनि माथि नै पुगिसकेको छ। ट्रेडको लागि हो भने चाहिँ अहिले फाइनेन्सबाट एमपिएफएल बढी बेटर हुनसक्छ। धन्यवाद भन्नुहुन्छ, धन्यवाद। युएसएचसी फन्डामेन्टल पनि राम्रै होइन, एकदम धेरै सप्लाई भएको पनि होइन, त्यस कारणले 450देखि 60को लाइनमा किन्दा घाटा कमै हुने देख्छु मैले है। फन्डामेन्टल अवस्था राम्रो छ, 1 करोड 35 लाख किता देखिन्छ है। त्यसै गरी SLBSL and UNLB buy point, SLBSL र युएनएलबी भन्नुहुन्छ। एसएलबिएसएलको कुरा गर्नुहुन्छ भने 1290 भन्दा तल लाग्छ भने त स्टप लस नै हो है। क्लोज अझै माथि नै भइरहेछ। 5,18,000 किता मात्रै यसको अहिलेको सप्लाई हो। फन्डामेन्टल अवस्था हेर्दाखेरि लाभांशको अपेक्षा खासै गर्न मिल्दैन। अहिले पनि फर्स्ट क्वार्टरमा पनि डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ -35मा छ भनेपछि अर्को वर्ष पनि के हो के हो भन्ने टाइपको देखियो है। त्यस कारणले पनि हजुरको चाहिँ यसमा आत्तिनु चाहिँ परेन। अहिले सपोर्ट रेन्जमा छ है। सपोर्ट रेन्जमा भएको कारणले पनि आज नयाँ ठाउँबाट भिडियो बनाउन थालेको, यहाँ चाहिँ नि आवाज अलि डिस्टर्ब आएको छ कि जस्तो लाग्यो, बाहिर मान्छेहरू धेरै बोले है, डिस्टर्बेन्स भएको छ भने चाहिँ सरी है। त्यसै गरी एसएलबिएसएलको कुरा भइहाल्यो होइन।
युएनएलबीको कुरा गर्नुहुन्छ भने युएनएलबी एसएल बाहिरको आवाजले म पनि डिस्टर्ब भएँ। एसएलबिएसएल चाहिँ एकचोटि फेरि हेरौँ है। एडीमा चाहिँ अहिलेसम्म त अकुमुलेसनै थियो। अब यहाँबाट ब्रेकडाउन भएर तल क्लोज दिन्छ भने फेरि करेक्सन अलिक राम्रो हुनसक्छ है। 1292 भन्दा तल लाग्छ भने अलिक खतरा हुन्छ। 1198सम्म केही सपोर्ट छ, त्यसपछि ठाडो गिरावटको सम्भावना रहन्छ। यसको प्याटर्न चाहिँ तपाईँको यो आइएलबिएसमा पनि एकचोटि कस्तो खतरा ठुलो गिरावट भएको थियो होइन। आइएलबिएसमा इन्फिनिटी लघुवित्तमा पनि ठुलो गिरावट भएको थियो नि त होइन। यहाँबाट हेर्नुहोस् त, यो ब्रेकडाउन भएपछि स्वाट्ट गएको थियो नि, त्यस्तै सम्भावना रहन्छ। अलि माथिबाट फर्किएको छ। सो सचेत हुनु होला त्यसमा। अहिले एक दुई दिन विचार गरेर मात्रै जानु राम्रो हुन्छ कि जस्तो लाग्यो मलाई चाहिँ। सेलको बोनस ट्याक्स तिर्नुपर्छ गुरु भन्नुहुन्छ, पर्दैन। सेलले आफै अहिलेदेखि नियामकले चाहिँ के गरेछ भने कुनै पनि कम्पनी लाभांश घोषणा गर्छ भने कम्पनी आफैले क्यासको म्यानेज गरेर क्यास आफै तिर्दिनुपर्छ है। त्यो एकदम राम्रो काम भएछ कि पहिला धेरै दुःख भएको थियो, 10 किता भएकाहरूले लाभांश खाँदाखेरि कति गाह्रो भएको थियो होइन। त्यो हिसाबले चाहिँ ठुलो असर थियो। जिएलएचको कुरा गर्नुभएको छ। जिएलएचको कुरा गर्नुहुन्छ भने तपाईँको 240मा सपोर्ट छ, लिन मिल्छ है। मैले पहिलेदेखि भनेको छु, माथि परेका साथीहरूले 240को लाइनमा चाहिँ एभरेज डाउन गर्न मिल्छ। तमोर 256को डब्लुसी छ सर, एभरेज गर्दा होला भन्नुहुन्छ। तमोरको कुरा गर्नुहुन्छ भने अहिले नगर्नुहोस् भन्छु है, प्रमोटरको अनलक पछि बल्ल गर्नु होला गरे पनि। यसै प्यानलको बाई हानियो भन्नुहुन्छ, ल बधाई छ हजुरलाई। अब हजुर बाईको लागि स्टक भनिदिनुहोस् गुरु भन्नुहुन्छ। मैले हरेक दिन भनिरहेको छु है, सेक्टर वाइज किन्न मिल्ने स्टक त भनि नै रहेको छु। एससिएलआइसीको बारेमा अहिले पनि लास्टमा म भन्नु होला केही सेक्टर वाइज। एसजेएलआइसी सूर्यज्योति लाइफ सपोर्टमा छ है, ब्रेकडाउन हुन्छ बुक क्लोज भने 420तिर आउन सक्छ है। अब बुक क्लोजभन्दा अगाडि बुक क्लोज डेट यसको कहिले छ हेरौँ है। एसजेएलआइसीको बुक क्लोज डेट हेरौँ ताकि हामीलाई स्ट्राटेजी बनाउन सजिलो होस् है। 26को जनवरी 2 तारिक भनेपछि जनवरी 1 सम्ममा यसको चाहिँ ब्रेकडाउन भयो भने अलि तल चाहिँ हामी पाउँछौँ होइन। 450 भन्दा तल झरेर हामीले बुक क्लोजभन्दा अगाडि नबेचेको राम्रो हो होइन। यदि बुक क्लोजभन्दा अगाडि अथवा भनौँ न लाभांश खाने, लाभांशको बुक क्लोज हुनुभन्दा अगाडि 457 वा 90को लाइनतिर जान्छ भने बेचेर पछि किन्दा पनि हुन्छ भन्ने राय रहन्छ मेरो। नयाँ बाईको लागि चाहिँ हजुरले एक दुई दिन विचार गर्नुहोस्। ब्रेकडाउन हुन्छ भने तपाईँले 440 भन्दा तल चाहिँ लाभांश खाने गरी किन्दा पनि हुन्छ भन्ने सुझाव हो मेरो त है। नमस्कार सर, हुर्जाको बाई पोइन्ट भन्नुहुन्छ। हुर्जा, HURJA, Hurja. हुर्जाको कुरा गर्नुहुन्छ भने हजुरको 226, 216 है, 216 अझै राम्रो सपोर्ट 205, ठुलो गिरावट भएछ यसमा चाहिँ है, माथि माथि नै थियो। 216 पहिलो सपोर्ट, त्यसपछि 210 र 204। अब चाहिँ बाईको लागि नै हेर्नुपर्छ यो स्टक भन्ने लाग्छ है, सेलभन्दा पनि। यसको पहिलो टार्गेट चाहिँ 240 हुन्छ अब फर्किने क्रममा है। सालीको 730, SALICO, सालीको चाहिँ 730 थपिदिनुहोस् सर अब है, थपिदिनुहोस्। यसमा चाहिँ अब खासै घट्ने ठाउँ देखिन्न। सिआइडी यद्यपि थप्नुहोस् त भनिहालेँ होइन, तपाईँ सचेत चाहिँ हुनु पर्यो है। 575 भन्दा तल लाग्छ भने चाहिँ स्टप लस गर्ने गरी पछिल्लो बाई गरेको स्टकलाई है। सर नमस्कार भन्नुहुन्छ, नमस्ते हजुरलाई पनि। पिएससिएलको एनालाइसिस भन्नुहुन्छ। पिएससिएलको कुरा गर्नुहुन्छ भने अहिले नकिनौ होला, किन्ने नै हो भने पनि 295 माथि भोल्युमसहित क्लोज हुन दिनुहोस्, होइन भने 226को लाइनतिर आयो भने किन्ने, अहिले बिचमा नपसेकै राम्रो। आरम्भ कतिमा बाई गर्ने भन्नुभएको छ, मैले भनिसकेँ। एमएलबिएसएल 2500को बाई हो भन्नुहुन्छ। एमएलबिएसएल एमएलबिएसएलको महिला लघुवित्त 1894मा आयो भने थप्न मिल्छ। यसको मूल्य थप कुरा उतार चढावको कुरा चाहिँ यसको लाभांश कति आउँछ भन्ने कुराले भर पर्ने भयो। सपोर्ट चाहिँ निकै राम्रो सपोर्टमा आएको छ। एभरेज बिस्तारै गर्नुहोस्, एकैचोटि चाहिँ होइन है। युआइएल कतिमा बाई गर्ने भन्नुहुन्छ, युनाइटेड अजोड इन्सुरेन्स युआइएलको कुरा गर्दाखेरि 437 र 420 को लेभलमा सपोर्ट छ।
है, त्यहाँनिर आउँदा तपाईँले थप्न मिल्छ, एभरेज गर्न मिल्छ। आरएफपिएलको एनालाइसिस भन्नुहुन्छ। आरएफपिएलको कुरा गर्नुहुन्छ भने यसमा केही मोमेन्टमा आउने हो कि जस्तो देखिन्छ। त्यसको कन्फर्मेसन चाहिँ 378 भन्दा माथि विथ भोल्युम क्लोज हुन्छ भने 422को टार्गेट हुनेछ है। र यसको क्लोज बेसमा 346 भन्दा तल लाग्छ भने स्टप लस हुनेछ, ख्याल गर्नुहोला। एसवाई प्यानल न्यू बाई कतिमा गर्ने भन्नुहुन्छ। अब यो चार्ट नै हेर्न मिल्ने अवस्था त छैन एसवाई प्यानलको होइन, त्यसकारणले तपाईँले क्लोज बेसमा चाहिँ है 800 भन्दा तल क्लोज हुन्छ भने अब चाहिँ स्टप लस गर्ने गरी अब किन्ने हो किने पनि होइन, नत्र एक दुई दिन विचार गरेर मात्रै लिँदा भयो अहिलेलाई है। किन भन्दाखेरि सोमबारसम्म यो लेभलमा किनेकाहरूको सोमबार खातामा आउँछ, उनीहरूले बेच्छन् या होल्ड गर्छन्, त्यसपछि रणनीति बनाउँदा राम्रो होला सर है। एनआइएल एसआइसिएल सेल अरू होल्ड भन्नुहुन्छ। एनआइएलको त अहिले सपोर्ट चाहिँ छ है, बट खासै राम्रो मोमेन्टम चाहिँ होइन, 500-600मा छ शिखर इन्सु एनआइएल। लङ टर्म इन्भेस्टमेन्ट हो भने बिस्तारै लिनुहोस् है। क्लोज बेसमा यदि 595 भन्दा तल लाग्छ भने स्टप लस गर्नु होला भने 665को लाइनतिर पाउनुभयो भने सेल गरिदिनु होला। एसआइसिएलको पनि कुरा त्यस्तै हो, साइडवेजमै छ, 617तिर बाई गर्ने, 678को लाइन पुग्छ भने सेल गरिदिने है। साइडवेजमा लिने मजा त्यसरी नै हो। सिटिजन लाइफ इन्सुरेन्सको बाई रेन्ज भन्नुहुन्छ। सिएलआईले लाभांश खानेहरूलाई ठुलो रिग्रेसनमा पठाइदियो होइन, 453को सपोर्टतिर आउँछ भने किन्न मिल्छ है। हाथवे हेरिदिनुहोस् भन्नुहुन्छ। हाथवेको कुरा गर्नुहुन्छ भने अहिले अलि राम्रै तरिकाले घट्यो होइन। हाथवेको कुरा गर्दाखेरि हजुरले हाथवेलाई चाहिँ सपोर्ट रेन्जमा छ, रिभर्सल कन्फर्मेसन पाउनुभयो भने जान मिल्छ, ब्रेकडाउन हुन्छ भने पर्खिनु पर्यो। Buy at the support with tight stop लसलाई मान्नुहुन्छ भने तपाईँले लिन मिल्छ अहिले पनि इन्ट्राडे लो बेसिसमा है। नमस्ते, एचएचएल 414को छ, 420मा चाहिँ एचएलएल किन्न मिल्छ भने हो मैले होइन, हेरौँ कतिमा आएको छ, मिल्नेछ है। तपाईँ यदि क्लोज बेसमा चाहिँ 411 311 भन्दा तल लाग्छ भने स्टप लस गर्ने गरी इन्ट्राडे लोमा अहिले किन्न मिल्छ है। सपोर्ट रेन्जमा छ अहिले, बिस्तारै सपोर्टमा आयो, लिन मिल्ने जस्तो। अलिक डिस्टर्बेन्स नै आयो होइन, मैले आज भिडियो चाहिँ यतिमै रोकेँ, फेरि नेक्स्ट भिडियोमा थप जिज्ञासाहरू जोडौँला है त। फेरि पनि ह्याप्पी क्रिसमस डे, यहाँको बिदाको दिन शुभ रहोस्, रचनात्मक बनोस्, शुभकामना सहित ओझेल पर्छु। नमस्कार, शुभ दिन।